युक्रेनमाथि अमेरिकी पकड अहिलेको होइन। यस पहिले मुलुकको अस्तित्वमाथि सम्मानसहित अमेरिकाले युक्रेनलाई सहयोग गर्दै आएको थियो। तर राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आइसकेपछि युक्रेनसँग सम्मानजनक व्यवहार खास देखिँदैन। रुस युक्रेन युद्धको फाइदा ट्रम्पले मज्जाले उठाइरहेका छन्, आफ्नो रणनीति र राजनैतिक दावमा टेकेर। रणनीतिक रूपमा शक्ति अभ्यास गर्दै युरोपलाई आफ्नो कब्जामा राख्न चाहेका ट्रम्पले यसअघि युक्रेनको खनिज पदार्थमा गिद्धे नजर लगाएका थिए, तर उनी एकाएक अर्को रणनीतिक मुभमा देखिन्छन्। उनले खनिज पदार्थ प्रयोगको शर्तबाट पछि हट्न तयार रहेको अनि यसको बदलामा युक्रेनको सुरक्षा ग्यारेन्टी समेत नलिने कदम चाल्न खोजेको देखाए। तर यो ट्रम्पको रणनीतिक भाषा थियो, अर्थात् ट्रम्पले दबावमा पारेरै युक्रेनका खनिजमाथि आफ्नो कब्जाका लागि सम्झौता गर्न सफलताको अन्तिम चरणमा छन्। यसबारे औपचारिक रूपमा बाहिर नखुलाए पनि युक्रेनको राजधानी किभका एक वरिष्ठ अधिकारीले यसबारे खुलाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। समाचार संस्थाहरूका अनुसार किभका अधिकारीले विस्तृत विवरण दिएनन्, तर दुई देश सम्झौतालाई साकार पार्न महत्त्वपूर्ण संशोधन गर्ने सहमतिमा पुगेका छन् र यो सम्झौता यसै हप्ताभित्र औपचारिक रूपमा सम्पन्न हुनेछ। अमेरिकाको स्वार्थ र सम्झौताको औपचारिक घोषणाको चाँजोपाँजो। समाचार संस्थाहरूका अनुसार अमेरिकाले युक्रेनको खनिज पदार्थको प्रयोगबाट 500 अर्ब डलर कमाउने आफ्नो प्रारम्भिक शर्त त्यागेको छ। तर सम्झौताको बदलामा अमेरिकाले युक्रेनलाई सुरक्षाको कुनै ग्यारेन्टी दिएको छैन, जुन सम्झौताको लागि युक्रेनको मुख्य शर्त थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की यस सम्झौतामा हस्ताक्षर गर्न यसै हप्ता वासिङटन आउन सक्ने बताएका छन्। यसअघि दुवै नेताले एकअर्का विरुद्ध कठोर शब्द प्रयोग गरेका थिए। विगतमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले ट्रम्पको खनिज सम्झौताको प्रस्तावलाई अस्वीकार गर्दै भनेका थिए, म आफ्नो देश बेच्ने छैन। युक्रेनमा दुर्लभ खनिज पदार्थको ठूलो भण्डार छ। यी खनिजहरू भएका केही क्षेत्रहरू हाल रुसको नियन्त्रणमा छन्। तर फेब्रुअरी 10 मा फक्स न्युजलाई दिएको एक अन्तर्वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका थिए, मैले उनीहरूलाई भनेको छु कि हामी 500 अर्ब डलर बराबरको दुर्लभ अर्थ खनिज चाहन्छौँ। उनीहरू लगभग यसमा सहमत भइसकेका छन्। यो अन्तर्वार्तापछि जेलेन्स्कीले भनेका थिए, यो कुनै गम्भीर कुराकानी थिएन, म मेरो देश बेच्न सक्दिनँ। के अब युद्ध रोकिन्छ? ट्रम्पको तर्क थियो युक्रेनले अमेरिकालाई उसको रेयर अर्थ दुर्लभ पृथ्वी खनिजहरू प्रयोग गर्न दिनुपर्छ, किनभने जो बाइडन प्रशासनले रुससँगको युद्धको समयमा युक्रेनलाई अरबौं डलर सहायता प्रदान गरेको थियो। ट्रम्पका अनुसार अमेरिकाले अहिलेसम्म युक्रेनलाई 300 देखि 500 अर्ब डलरसम्मको सहायता प्रदान गरिसकेको छ। साथसाथै ट्रम्पले जेलेन्स्कीलाई तानाशाह भन्दै युद्ध सुरु गरेकोमा रुसलाई होइन युक्रेनलाई दोष दिएका थिए। यो खनिज सम्झौतालाई रुस विरुद्ध युक्रेनलाई निरन्तर अमेरिकी समर्थनको लागि एक महत्त्वपूर्ण शर्तको रूपमा हेरिएको छ। ट्रम्प प्रशासनको विश्वास छ कि यो सम्झौता युक्रेन र रुसबीच युद्धविरामको लागि पहिलो कदम हुनेछ। एक दिन अघि मात्रै पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको खनिजमा अमेरिकी पहुँचमा आफू बाधक नबन्ने बताएका थिए। यसमा ती क्षेत्रको खनिज पनि समेटिएको जहाँ रुसले कब्जा गरेको छ। यद्यपि अमेरिकाले यो सम्झौताको बदलामा युक्रेनलाई कुनै सुरक्षा ग्यारेन्टी दिएको छैन, तर यसपछि युद्धविरामको प्रयास तीव्र हुन सक्ने विश्वास गरिएको छ। युक्रेनको खनिजमा ट्रम्पको वास्तविक नजर कस्तो? झट्ट हेर्दा खनिज प्रयोगमा पछि हटे जस्तो देखिने ट्रम्पले कूटनीतिक रूपमा युक्रेनले खनिजमा अमेरिकी अधिकार नदिए युक्रेनलाई सुरक्षाको कुनै काम गर्ने छैन, जसले गर्दा युक्रेन रुससँगको हार बेहोर्नेछ र यो अवस्था स्वत युक्रेनका लागि दुर्भाग्य हुनेछ। त्यसैले ट्र्यापमा परेर नै ट्रम्पले युक्रेनसँग सम्झौताको माहौल बनाएका छन्। ट्रम्पको नजर खनिजमा किन? अहिले यो प्रश्न उठिरहेको छ, ट्रम्पले युक्रेनको खनिज पदार्थ प्राप्त गर्न किन यति धेरै जोड दिइरहेको छ? वास्तवमा ट्रम्पको नजर युक्रेनको दुर्लभ अर्थ खनिजमा छ, जुन विद्युतीय कार, आधुनिक हतियार र सैन्य उपकरणहरू बनाउन प्रयोग गरिन्छ। चीनले हाल दुर्लभ अर्थ खनिजहरूको विश्वव्यापी आपूर्तिमा प्रभुत्व जमाएको छ। सम्भवतः चीनलाई रोक्नको लागि ट्रम्पले दुर्लभ अर्थ खनिजहरूको उत्पादन र आपूर्तिमा अमेरिकाको हिस्सा बढाउन खोजिरहेको छ। विगत केही दशकहरूमा चीन दुर्लभ अर्थ खनिजहरूको खानी र प्रशोधनको हिसाबले सबैभन्दा ठूलो देश बनेको छ। यसले यी खनिजहरूको विश्वव्यापी उत्पादनको 60 देखि 70% ओगटेको छ। प्रशोधन क्षमतामा पनि चीनको 90% हिस्सा छ। दुर्लभ अर्थ खनिजका लागि चीनमाथि अमेरिकाको निर्भरता ट्रम्प प्रशासनको लागि चिन्ताको विषय हो। यसले आर्थिक र सैन्य मोर्चामा चीन विरुद्ध अमेरिकाको रणनीति कमजोर बनाउन सक्छ। युक्रेनमा कस्ता खनिजहरू छन्? युरोपेली संघले महत्त्वपूर्ण कच्चा पदार्थ भनेर वर्णन गरेको 30 खनिजमध्ये 21वटाको भण्डार युक्रेनमा छ। युक्रेनमा रहेका यी खनिजहरूको भण्डार सम्पूर्ण विश्वमा रहेको दुर्लभ अर्थ खनिजहरूको भण्डारको 5% हो।
युक्रेनको दुर्लभ अर्थ खनिजहरूको अधिकांश भण्डार क्रिस्टलीय सिल्टको दक्षिणी क्षेत्रमा अवस्थित छन्। यो क्षेत्र अजोभ सागरको दायरा भित्र पर्छ। यहाँका अधिकांश क्षेत्रहरू हाल रुसको कब्जामा छन्। हाल युक्रेनसँग 1,90,00,000 टन ग्रेफाइटको भण्डार छ। यो विद्युतीय सवारी साधन बनाउन प्रयोग गरिन्छ। युक्रेनमा विद्युतीय सवारी साधनका लागि प्रयोग हुने ब्याट्री बनाउन आवश्यक पर्ने लिथियमको भण्डार पनि छ। युरोपमा जति पनि लिथियमको भण्डार छ त्यसको एक तिहाई भाग युक्रेनसँग छ। रुससँग युद्ध अघि युक्रेनको क्षमता कस्तो? रुसको आक्रमण अघि युक्रेनले विश्वको 7% टाइटेनियम उत्पादन गर्दथ्यो। यसको प्रयोग हवाई जहाजदेखि पावर स्टेसन निर्माणसम्म हुने गरेको छ। रुसले युक्रेनको दुर्लभ अर्थ खनिजहरूको केही भण्डार कब्जा गरेको छ। युक्रेनका आर्थिक मामिला मन्त्री युलिया स्विरिडेन्कोका अनुसार रुसले लगभग 350 अर्ब डलर बराबरको खनिज स्रोत साधनको नियन्त्रण लिएको छ। दुर्लभ अर्थ खनिजहरू के हुन्? रेयर अर्थ आधुनिक प्रविधि र उद्योगहरूमा प्रयोग हुने समान 17 रासायनिक तत्त्वहरूको सामूहिक नाम हो। तिनीहरू स्मार्टफोन, कम्प्युटर, चिकित्सा उपकरणहरूसहित धेरै चिजहरूको निर्माण र प्रविधिहरूमा प्रयोग गरिन्छ। रेयर अर्थका खनिजहरूमा scandium, yttrium, lanthanum, cerium, praseodymium, neodymium, promethium, europium, gadolinium, terbium, dysprosium, holmium, erbium, thulium र लुटेटियम समावेश छन्। यी खनिजहरूलाई दुर्लभ भनिन्छ किनभने तिनीहरूको शुद्ध रूप फेला पार्न लगभग दुर्लभ छ। यद्यपि विश्वभर यसको केही भण्डारहरू छन्। थोरियम र युरेनियम जस्ता रेडियोधर्मी तत्त्वहरूसँगै दुर्लभ अर्थका खनिजहरू पाइन्छ, तर तिनीहरूलाई यसबाट अलग गर्न धेरै विषाक्त रसायनहरू आवश्यक पर्छ। त्यसैले तिनीहरूको प्रशोधन धेरै गाह्रो र महँगो हुन्छ। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।